दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता, कानुनविज्ञ र साहित्यकार रामेश्वर राउतसँग संवाद गर्नेछौँ। उहाँले लामो समयदेखि चाहिँ नि विगत 1.5 दशकदेखि इम्बोष्ट नम्बरको बारेमा बहस पनि गर्दै आउनुभएको थियो। यसमा मुद्दा पनि लडिराख्नु भएको थियो। मुद्दा यस कारण लडिराख्नु भएको थियो कि नेपाली भाषामा हुनुपर्छ, देवनागरी लिपिमा चाहिँ नि इम्बोष्ट नम्बर हुनुपर्छ नि। उहाँको लडाइँ के हदसम्म सफल भएको छ या सफलै भएको छ भन्दा पनि फरक नपर्ला। अब चाहिँ नि नेपाली अक्षरमा देवनागरी लिपिमा चाहिँ नि इम्बोष्ट नम्बर आउनेछ र यो भित्रका कैयौँ गतिविधिहरू भ्रष्टाचारको चाङ छ भन्ने पनि संवाद सुनिन्छ। यो घटनाक्रम के हो, यो पाटोमा पनि आज हामी प्रश्न उठाउँछौँ। त्यसै गरी राष्ट्रिय परिचय पत्रको बारेमा संवाद जोड्नेछौँ कि साँच्चीकै देशको हितको लागि, नेपाली जनताको हितको लागि, नेपाली नागरिकको हितको लागि हो कि जबरजस्त रूपमा चाहिँ नेपाली जनतालाई लादिन खोज्या मात्रै हो? राष्ट्रिय परिषदको पत्रको नाममा चाहिँ नि नेपालीका कैयौँ गोप्य सूचनाहरू पनि चाहिँ नि बाहिरिने भए असुरक्षित हुने भन्ने पनि प्रश्न उठेका छन् र कैयौँ यसका पक्षमा पनि वकालत भएका छन्। यसका डाटाहरू चाहिँ सेभ गर्नुको लागि अर्थात् संसारभरि नेपाली नागरिकलाई पहिचान गर्नको लागि पनि संवाद पनि छ। तर यसबाट कैयौँ प्रश्न उठेका छन्। अहिले राष्ट्रिय परिचय पत्र कैयौँ पाटोमा चाहिँ बाध्यकारी बनाइएको छ। यो अवस्था किन आयो? आज हामी यो पाटोमा संवाद गर्छौँ, किनकि हरेक नागरिकसँग चाहिँ नि नागरिकता थियो। एकाएक नेपाली नागरिकता चाहिँ कसरी चाहिँ यो चाहिँ वैधानिक हुन सकेन, कारण के हो? किनकि अहिले कैयौँ पाटोमा चाहिँ नि कैयौँ सुविधा लिनुको लागि, कैयौँ चाहिँ बैंक खाता खोल्नुको लागि चाहिँ नि राष्ट्रिय परिचय पत्र चाहिँ नि वैधानिक अर्थात् बाध्यकारी किन बनाइयो त नागरिकता हुँदाहुँदै पनि? आज हामी यो पाटोमा पनि संवाद गर्छौँ। यो कसको एजेन्डा हो, किन यति बाध्यकारी भयो त? यो घटनाक्रममा पनि आज प्रश्न उठाउँछु। त्यसै गरी देशको पछिल्लो घटनाक्रम अवस्था, देश कसरी जल्यो, कसले जलायो, किन जलायो भन्ने पाटोमा पनि संवाद जोड्नेछौँ। र त्यसै गरी जाँचबुझ आयोगको चाहिँ नि प्रतिवेदनको छिनोफानो पहिला हुनुपर्थ्यो कि निर्वाचन महत्त्वपूर्ण पहिला हो? आज हामी यो पाटोमा संवाद गर्छौँ। कैयौँ नेताहरूले, पार्टीहरूले त यही घटनाक्रममा चाहिँ नि मुद्दा बनाएका छन्, एजेन्डा बनाएका छन्, चुनावी माहौल एजेन्डा बनाएका छन्। यो कतिको चाहिँ नि उचित हो त कानुनी पाटोमा हेर्दाखेरि? लगायत देशको अवस्था अब कसरी चाहिँ अगाडि बढ्ला त, निर्वाचनले निकास दिन्छ कि दिँदैन? आज हामी यो पाटोमा पनि संवाद उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ अधिवक्ता साहित्यकार रामेश्वर राउतलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हार्दिक धन्यवाद मित्र।
अब संवाद जोड्नु, तपाईँ लामो लडाइँपछि इम्बोष्ट नम्बर नेपालीमा हुने भएको छ,
हजुर, 15 वर्ष अहोरात्र 15 वर्ष हामी लड्यौँ।
15 वर्षको झन्डै 1.5। अब त्यसो भए नेपालीमा इम्बोष्ट नम्बर हुन्छ।
अब 2066 साल 67 सालबाट यिनीहरूले संविधान नआउँदै बेलादेखि यिनीहरूले त्यो प्रारूप तयार पारेका रहेछन्। नेपाली भाषालाई 10 वर्षभित्रमा कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने हिसाबबाट यिनीहरूले 5वटा धरातल तयार पारेका रहेछन्। झर्रोवाद, सरल प्रविधि मैत्री, इम्बोष्ट नम्बर, युनिकोड र मध्यम मार्ग। यो 5वटा गौडाबाट हाम्रो नेपाली भाषामा अहिले नेपालमा 142 जात जाति र 126 भाषा साहित्य कला संस्कृति छ। तीमध्येमा हाम्रो ती सबैलाई मुखर गर्ने लिपि चाहिँ एउटा रञ्जना लिपि, जो भुजिमुल लिपि पनि भनिन्छ, नेवारी लिपि। अब त्यो एक किसिमले नेवारी समुदायबाट नै नबुझ्ने अवस्थामा पुगिसकेको छ। अर्को रहेछ सिर्जङ्गा लिपि, जो मुन्दुम लेखियो, अब त्यो लिपि पनि विस्थापित भइसकेको छ। र अहिले नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई मुखर गर्ने एकमात्र लिपि भनेको देवनागरी लिपि, नेपाली भाषामा।
नेपाली भाषा।
देवनागरी लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र बाह्रखरीका 12वटा समेत 64वटा वर्णमालाबाट हामी महिमामण्डित छौँ। त्यसलाई समाप्त पार्ने यिनीहरूले चाहिँ अब यो अहिले 59 लाख सवारीका साधनहरू नेपालमा सञ्चालित छन् र त्यो सवारीका साधनमा जडान भएका अक्षर र अङ्कहरू अहिले सम्पूर्ण नेपालीहरूले सहजै बुझ्न सक्छन् नि त। कसैलाई त्यो कुनै पनि नेपाली नबुझ्ने छैन। त्यसलाई एकसाथ सधैँको लागि हटाउने।
नेपाली बुझ्ने भने नेपालको भाषा पनि त जोगियो नि यसले।
अब यो हेर्नु, संविधानको धारा 7(1), म किन संविधानको विद्यार्थी भएको नाताले हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा कुनै पनि उठाएका छैनौँ। संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ।
त्यहाँ व्याख्या गरेको छ।
किटानी संवैधानिक प्रावधान छ। यो संविधानको संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। र संविधानको धारा 25 ले हामी सम्पूर्ण नेपालीहरूलाई आर्थिक अधिकार दिएको छ। हरेक नेपालीले अर्थ आर्जन गर्न पाउने, आर्जन गरेको सम्पत्ति ब्याङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिक्न पाउने। हेर्नुहोस्, यो सिधै मिच्यो, किनभने संविधानको धारा 7(1) मिच्यो, 25 हेर्नुहोस्, त्यो 200मा बन्ने सवारीको साधनलाई 3500 होइन, 250मा बन्नेलाई 6500 र 250मा बन्नेलाई यिनीहरूले 7500मा त्यो ठुलो सम्पूर्ण नेपालीहरूलाई अमिलो निचोर्नु चाहिँ निचोरेर त्यो पैसा फेरि राज्यको कोषमा जान्थ्यो त। सबै डेकाटु टाइगर कम्पनीले त्यो हाम्रो सिरिजमा त्यो सिरिन्ज हालेर अनन्तकालसम्म लान्थ्यो। अब यो भयानक अत्याचार सार्वभौम सत्ता नेपाल र नेपालीमाथि भएको थियो। र आज तपाईँ मार्फत म सर्वप्रथम त सम्मानित सर्वोच्च अदालत र यो निर्णय गर्ने न्यायाधीशहरूद्वय माननीय कुमार रेग्मी र माननीय महेश शर्मा पौडेलज्यूलाई म कृतज्ञता निवेदन गर्दछु।
तपाईँले भनेको यो भित्र इम्बोष्ट नम्बर मात्र होइन कि यो भित्र भएको व्यथिति भ्रष्टाचारको विरुद्धमा तपाईँहरू लड्न सफल हुनुभयो,
भीषण यसमा त यति ठुलो, यसमा यसका सबै निर्देशकहरू यसमा आधारित भएर सबै निर्देशकहरू अख्तियारको दायराभित्र, छानबिनको दायराभित्र छन् होइन, त्यो छानबिनको दायराभित्र छन्, उनीहरूले ल्याउलान् त्यो प्रतिवेदन।
जोडेका व्यक्तिहरू तपाईँहरूले उभ्याइसक्नुभयो। त्यसो भए
अब हाम्रो दायित्व चाहिँ हामी कानुन व्यवसायी भएको हुनाले व्यापक यसमा यति ठुलो भ्रष्टाचार भएको छ,
चरम भ्रष्टाचार भएको छ। त्यसो भए यसरी बुझौँ, यहाँ भाषाको मात्र कुरा नि, यो भित्र लुकेको छैन, योभन्दा अझै भयानक भनेको भ्रष्टाचार हो।
भयानक ठुलो छ। अब हामीले रिटमा उल्लेख गरेका छौँ, यसरी बारम्बार केही मान्छेको आर्थिक स्वार्थ परिपूर्तिको लागि मौजुदा ऐन कानुन र संविधान विपरीत हुने सन्धिको सम्झौता गर्ने, त्यसको आर्थिक भार चाहिँ तमाम निर्दोष नागरिकहरूले बोकिरहनु पर्ने र उनीहरू चाहिँ नि लाएको खाएको पाएको हुने, यो क्रम निरन्तर चलिरहेको छ। हामीले रिटमा उल्लेख गरेका छौँ, त्यो सम्झौता डेकाटु टाइगर कम्पनीसँग सम्झौता गर्दाको अवस्थाको मन्त्री को थियो, सचिव को थियो, निर्देशक को को हो र कसले कसले मिलेर चाहिँ त्यो सम्झौता गरेका हुन्, तिनीहरूका घर घरनाबाट क्षतिपूर्ति हर्जना राज्य कोषलाई दिलाएर त्यो भएको खर्च चाहिँ नि असुल उपर गरिनुपर्छ भनेर
कैयौँले किनिसक्नुभयो, जडान गरिसक्नुभयो, उहाँले फिर्ता पाउनुहुन्छ त्यसो पैसा। अब
होइन त्यो दिनुपर्छ।
तपाईँले त भन्नु 275 पर्ने 7500मा चाहिँ बिक्री भएको छ,
200मा बन्नेलाई अहिले हेर्नु, मोटरसाइकल 200मा बन्छ, 200 3500 3500, अब 250मा बन्नेलाई 6500, यो उनीहरूको मनोमानी।
त्यसलाई 3500 लगायो।
अब अहिले हेर्नुहोस्, अदालतको आदेश दिइसकेपछि पनि अहिले नयाँ सवारीका साधन ल्याउँदाखेरिमा त्यहीँ पहिला नै कटाएर चाहिँ नि त्यो जडान गराउने भन्ने चाहिँ नि आइरहेको छ। हामी त्यो प्रमाण बुझिरहेका छौँ।
कैयौँपल्ट त बाध्यकारी बनाइयो उनीहरूलाई।
त्यो कोर्ट अफ कन्टेम्प गरेर ती त्यो जसले जसले गराएको छ तिनीहरूले त आमाको मासु खाएका हुन् नि। आफ्नो राष्ट्रको सारा नागरिकहरूको अधिकारलाई खोसेर संविधान विपरीतको काम गर्न गराउन बाध्य र विवश बनाएर नागरिकहरूमाथि यो अत्याचार गर्नुहुन्छ।
त्यसो 10 वर्ष, यो 10-15 वर्ष जुन बहस भइरहेको थियो राष्ट्रको हितमा भनेर, नागरिकको हितमा भनेर चाहिँ जुन बहस थियो, यो बहस होइन, फगत थियो।
हजुर होइन, एकदम फगत किन हुन्थ्यो? हामी त वैधानिक धरातलबाट हामीले केन्द्रबाट 711 जना कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध छौँ।
यो बहस त सदनमा चल्यो, सडकमा चल्यो, सारा बहस चल्यो नि त।
वरिष्ठतम वरिष्ठ अधिवक्ता संसारभरि चल्यो। अब हेर्नुहोस्, संसारमा आज संसारको विभिन्न भूगोलमा नेपालीहरू पुग्नु भएको छ। त्यो भूभागमा पुग्दाखेरिमा त्यहाँ काम गर्ने नेपालीहरूले होइन नेपालमा के भएको, तेरो देश त यस्तो देश हो, आफ्नै देशको चाहिँ नि भाषा समेत बेचेर खाने, तेरो देशको चाहिँ आफ्नै अङ्क समेत बेचेर खाने देशका चाहिँ नागरिक हो भनेर हामीलाई चाहिँ यसरी हेप्छ, त्यहाँ के भएको भनेर साउदी अरेबियाबाट फोन आउँछ। हेर्नुहोस्, यो त यति ठुलो अपराध भएको थियो र यसमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापका तिनै निकाय लज्जित भएका थिए। सम्पूर्ण हाम्रो नागरिकहरूको अधिकार, भाषिक, सांस्कृतिक, साम्पतिक, गोपनीयताको हक, पाँचवटा तत्त्व जुन फन्डामेन्टल राइट्स, मौलिक अधिकार थियो, त्यो समाप्त पारेको अवस्था थियो।
त्यो माथिको परार
अहिले सम्मानित अदालतबाट यो 25 गते, माघ 25 गते जुन अन्तरिम परमादेश भयो त्यसले सम्पूर्ण नेपालीहरूमा एकसाथ न्यायिक अनुभूति भएको छ। विधिको शासन, सामाजिक न्याय र न्यायिक सर्वोच्चतालाई एकसाथ माथि उठेको छ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने त्यो जुन न्यायिक दिग्दर्शन छ, सम्मानित अदालतको न्यायिक वैधानिक परमादेशबाट यो उठेको छ।
अब तपाईँको कुरालाई बुझेर यसरी बुझौँ त्यसो भए जुन बहस नेपालमा थियो इम्बोस्ट नम्बर हुँदा नागरिकलाई फाइदा हुन्छ, सेक्युरिटी हुन्छ, सुरक्षित हुन्छ भन्ने यो बहसभित्र देशका नागरिकलाई शोषण गर्नुको लागि नेपालको भाषा संस्कारमाथि प्रहार भइरहेको थियो, यसरी बुझौँ।
हजुर हजुर हजुर, होइन, यो त एकदमै बिल्कुलै सही तपाईँले प्रश्न उठाउनुभयो। यो हो कि होइन रहेछ भनेर हामीले त्यसको टेस्ट पनि गऱ्यौँ। जस्तो हामीले 35 जना हामी नेपालीहरू मिलेर हामी आसाम, भारतको आसाममा गयौँ, आसाममा गयौँ।
जापानमा पनि पुग्नुभयो तपाईँ, धेरै ठाउँ पुग्नु भएको छ,
आसाममा जाँदाखेरिमा उनीहरूको 5-5 किलोमिटरमा डिभाइस राखेको हुँदो रहेछ। हेर्नुहोस्, हामीले यहाँबाट लिएर गएको सवारीको साधन देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू थियो। सरर सबै डिभाइसले रिडिङ गर्यो आफ्नै भाषा, हाम्रो भाषामा।
आफ्नै भाषामा थियो उहाँहरूको।
ल तिमीले चाहिँ त्यो डिभाइसमा यति तिर्यौ, त्यो डिभाइसमा यति तिर्यौ, त्यो डिभाइसमा यति तिर्यौ, ठक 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 चिउरे दिन्छ।
तर यहाँ त बहस के थियो भने, यहाँ त के थियो भने बहस पनि नेपाली भाषामा भए त्यो गाह्रो हुन्छ, अङ्ग्रेजी भाषा त्यस कारण राख्नुपर्छ भने बहस यो गलत थियो।
यहाँ त अब डिभाइसै छैन,
त्यसो भए
बेकारको उडन्ते कुरा, त्यो हुँदै होइन। अहिले तपाईँलाई म निवेदन गरौँ मित्र, अहिले नासाका वैज्ञानिकहरूले वैज्ञानिक अनुसन्धान गर्दाखेरि के पुष्टि प्रमाणित भयो भनेदेखि देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू सम्पूर्ण रूपले विज्ञान सम्मत छ। यो ध्वनि विज्ञानमा आधारित भएको हुनाले अबको इमेल, इन्टरनेट, कम्प्युटर, राडर लगायतका प्रविधिमा देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू जडान भएन भनेदेखि हाम्रा सबै डाटाहरू कोल्याप्स हुन्छन् भनेर वैज्ञानिकहरूले त्यो पुष्टि प्रमाणित गरेपछि अहिले जर्मनमा, अमेरिकाको ओहियो विश्वविद्यालय, फ्रान्समा देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरूकोलाई चाहिँ नि अनुसन्धान गरेर उनीहरूले त्यहाँ जडान गरेका छन्। हेर्नुहोस्, पढाइ भइरहेको छ।
पढाइ पनि हुँदैछ, संस्कृतको पढाइ हुँदैछ।
त्यस्तो महान विरासतको प्रारम्भ भएको देश, अब यो देशबाट हेर्नुहोस् त, अब अस्ति चाहिँ नि जेनजी आन्दोलनमा 3,27,000 महान्यायाधिवक्ताको कार्यालयको महान्यायाधिवक्ता सहमहान्यायाधिवक्ताले बोलेको 3,27,000 नक्कली प्लेटहरू सबै डढाइदिए। अब त्यो मेसिन ल्याएको रहेछ, त्यो मेसिन चाहिँ नि नक्कली मेसिन, त्यो मेसिन चाहिँ उहीँ डेकाटु टाइगर कम्पनीले उहीँबाट चाहिँ ट्र्याकिङ र मोनिटरिङ गर्छ नेपालीहरूलाई।
अर्को पाटो है, जसले यहाँ जडान गर्नुभएको छ नि, जडान गर्नु त लाए, उहाँहरूलाई फाइदा के भएको छ त्यसबाट?
हेर्नुहोस्, अब यो केही तस्कर र माफियाका केही कमिसन खोरलाई बाहेक सम्पूर्ण नेपालीहरूलाई घाटा र क्षति बाहेक केही पनि फाइदा छैन।
अहिले फाइदा छैन त्यसो भए जोडेर
के फाइदा छ? अब एउटा हामीले चाहिँ
गाडी ट्र्याकिङ हुन्छ, जिपिएस जडान हुन्छ, सबै कुरा यहाँ बहस छ नि त यो कुराहरू,
सबै उडन्ती आधारहीन कुरा, न हाम्रो यहाँ डिभाइस छ, न ट्राफिकसँग त्यो संयन्त्र छ, के पनि छैन नि।
यो के पनि छैन।
हामीले त्यो हो कि जापानमा गयौँ, हामीले जापानमा उनीहरूको सम्पूर्ण खान्जी भाषामा छ। हेर्नुहोस्, खान्जी भाषामा छ, उनीहरूको सबै चाहिँ नि डिभाइसले ट्र्याकिङ गर्छ। अब भारतमा हेर्नुहोस्, उनीहरूको 5-5 किलोमिटरमा डिभाइस छ, सरर चाहिँ डिभाइस गर्छ। अब जम्मै त्यहाँ बाङ्ला भाषामा छ, बाङ्ला त्यो त भाषा समस्या नै होइन। फेरि अर्को कुरा तपाईँलाई म निवेदन गरौँ, इम्बोस्ट भनेको केही कुरालाई उक्साउनु, केही कुरालाई फुलाउनु, विस्मृत भएका कुरालाई स्मृत बनाउने मात्रै हो,
तपाईँहरूको इम्पोस्टको नम्बरको चाहिँ बारेमा चाहिँ नि विरोध चाहिने होइन, प्रविधिको विरोध चाहिने होइन, तर नेपाली पनि हुनुपर्छ, नेपाली भाषामा हुनुपर्छ, नेपालीले सहज रूपमा चाहिँ यसलाई चाहिँ ग्रहण गर्न सक्नुपर्छ भन्ने मात्रै तपाईँहरूको संवाद हो।
होइन नि। आएको हामीले यो इम्बोस्टको आवरणमा आम्बुस्टमा हालिएको इम्बोस्ट भनियो, आम नागरिकहरूलाई चाहिँ नि इम्बोस्ट भनियो र यथार्थमा काम चाहिँ आम्बुस्टमा हाल्ने, त्यो अन्याय भएको थियो नि त, भयानक।
एम्बुसमा जनतालाई ठग्ने काम भयो भनौँ न।
अब त्यो गरिसकेपछि हेर्नुहोस्, हाम्रो त्यसको ट्र्याकिङ र मोनिटरिङ जम्मै चाहिँ त्यो डेकाटु टाइगर कम्पनीले गर्छ। सुरुमा यो प्रस्ताव चाहिँ नि बङ्गलादेशमा आयो। बङ्गलादेशमा हामी चाहिँ तिम्रो बङ्गलादेशमा सञ्चालित भएका सवारीका साधनहरूमा हामी इम्बोस्ट गर्छौँ भन्यो। के हो इम्बोस्ट भन्यो भने हामी चाहिँ नि इङ्ग्लिस भाषामा चाहिँ गर्छौँ। No, you completely no, it should happen. यदि यो इम्बोस्ट गर्नु पऱ्यो भने we do our own Bangla भाषा, हामी किन चाहिँ तिम्रो भाषामा गर्छौँ भनेर उनीहरूले सबै आफ्ना सवारीका साधनमा बाङ्ग्ला भाषामा गर्यो।
त्यसो यहाँ हाम्रो देशमा किन यो जबरजस्ती भयो त? त्यसो भए अङ्ग्रेजी भाषामै हुनुपर्छ।
यो मैले तपाईँलाई भनेँ नि, यो एकदम यो भेस्टेड इन्ट्रेस्टका साथ केही मान्छेहरूको कमिसन भयो। म त अब तपाईँको यो महत्त्वपूर्ण माने यो त कमिसन होइन कि यो त चाहिँ नि के भन्नु, यो त नरक खाएको हुन्।
शोषण।
मैले यो शब्द प्रयोग गरेँ, एकदम हो। अन्यायोपार्जितं द्रव्यं 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलं च विनश्यति। हेर्नुहोस्, शास्त्रले भनेको छ। संसारमा यो प्रविधि, यो इमेल, इन्टरनेट तपाईँ हामीलाई मात्रै भनेर वैज्ञानिकहरूले बनाइदिया हो। संसारका सबै देशहरूमा यो प्रविधि आएको छ नि त। त्यही प्रविधि र पैसा प्रयोग गरेर कोही चन्द्रमामा पुगिसके, कोही मङ्गल ग्रहमा पुगिसके, आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा सारा कुरालाई व्यवस्थित गरेका छन्। त्यही पैसा र प्रविधिको आवरण प्रयोग गरेर हामीले चाहिँ आफ्नो सर्वस्व गुमाउनु पर्ने, हामीले भाषा गुमाउनु पर्ने, हाम्रो सांस्कृतिक पहिचान गुमाउनु पर्ने, हाम्रो लिपि गुमाउनु पर्ने, यो हुनसक्छ? किमार्थ हुँदै होइन। हामीले यो यदि यसरी डटेर यो दृढतापूर्वक नगरेको भएदेखि यी तस्कर र माफियाका भरियाहरू हुनुहुने, यो निर्भीकतापूर्वक भन्नुपर्छ हामीले। किनभने ठिकलाई ठिक र बेठिकलाई बेठिक हामीले नभनेको कारणले गर्दाखेरिमा यी अन्यायीहरूले हामी तमाम नेपालीहरूलाई सधैँभरि चपाइएका अनुहार बनाएर राखेका हुन्। अब नेपाली नागरिकहरू, प्रत्येक जिम्दा नेपाली नागरिकहरू आफ्नो संविधानले आफूलाई दिएको वैधानिक अधिकारलाई स्थापित गर्नको लागि दृढतापूर्वक अडिनुपर्छ, उभिनुपर्छ। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँ यो अहिले तपाईँले अघि प्रसङ्ग उठाउनुभयो राष्ट्रिय परिचय पत्र होइन, त्यो अर्को भयानक यो इम्बोसको अर्को चाहिँ जेठो दाजु हो त्यो।
म यो संवादमा जोड्छु तपाईँलाई। ल, अब यही संवाद जोड्नु त्यसो भए अब जोडिहाल्छु तपाईँलाई, तपाईँले जोडिहाल्नुभयो।
म त्यसमा आउँछु अहिले पछि। हजुर
यो जुन राष्ट्रिय परिचय पत्र छ, राष्ट्रिय परिचय पत्रको बारेमा संवाद, यो संवादमा मैले पटपट उठाएको छु।
हजुर हजुर
एकाएक चाहिँ यति बाध्यकारी बनाएको छ, अहिले कैयौँ चाहिँ सेवा सुविधा भनौँ, ब्याङ्क खाता खोल्नु पर्यो भनौँ, कैयौँ ठाउँमा अनिवार्य रूपमा चाहिँ राष्ट्रिय परिचय पत्र बनाएको छ।
हजुर हजुर
वर्षौँदेखि कोही त 80 वर्ष पुगेका चाहिँ वृद्धहरूले पनि आफ्नो चाहिँ हिजोसम्म चाहिँ वैधानिक भएको नागरिकता फालेर भनौँ, त्यसलाई थन्क्याएर अब चाहिँ एकाएक चाहिँ राष्ट्रिय परिचय पत्र भिर्नुपर्ने अवस्था आयो।
हजुर हो हो
के त राज्यले भनिदिनु पर्यो तेरो नागरिकता हिजो चाहिँ नि वैधानिक थिएन, इलिगल थियो, त्यसकारण तेरो नागरिकता हामीले चाहिँ फालेका हौँ, अब राष्ट्रिय परिचय पत्र तैँले बोक्नुपर्छ भन्नु पर्थ्यो।
हो
तर अहिले त्यो कुरा नभनिकनै राज्यले जबरजस्ती रूपमा तिमीहरू यो यति महिनाभित्र बनाऊ, यति महिनाभित्र बनाएन भने तिमीले यो सुविधा पाउँदैन, त्यो सुविधा पाउँदैन, वृद्ध भत्तासम्म पनि पाउँदैन भनेर चाहिँ घोषणा गर्यो। यो घटनाक्रम ठिक थियो?
हो। यो बिल्कुल अर्को कृत्य जालसाजीपूर्ण अत्याचार हो। हेर्नुहोस्, यो 2071 सालबाट यिनीहरूले यो दुष्प्रयास गरे।
कसले गर्यो त्यसो?
2071 सालबाट सुरुमा यिनीहरूले परीक्षणको लागि सिंहदरबारभित्र कार्यरत कर्मचारी र पानथरबाट यिनीहरूले आरम्भ गरे। त यो के कारणले गरे भनेर हामीले विशद अध्ययन गऱ्यौँ, गर्दा म आउँछु।
यो आवश्यक छ कि छैन?
र यो तपाईँको पञ्जिकाधिकार निर्देशिका 2071 साल, त्यो पञ्जिकाधिकार निर्देशिका 2071बाट यिनीहरूले यो आरम्भ गरे। जबकि पञ्जिकाधिकार निर्देशिकाको कार्यादेश भनेको जन्म, मृत्यु, विवाह, बसाइ सराई, यो चार कुरालाई पञ्जीकृत गर्ने मात्रै हो। र योलाई लिएर यिनीहरूले चाहिँ यो काम गर्न त संविधानले दिएको 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 1(1), संविधानको धारा 5(1)(2), संविधान धारा 28, संविधान धारा 32(3) र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीतको छ यो। अनि यो कुरा हामीले चाहिँ नि कानुन व्यवसायको पृष्ठभूमिबाट हामीले उठाएपछि यिनीहरूले त्यही पञ्जिकाधिकार निर्देशिका 2071लाई नै राष्ट्रिय परिचय पत्र वितरण 76 भनेर संसदमा समेत कुनै चाहिँ नि छलफलै नगराइकन ऐन ल्याए। त्यो चाहिँ पूर्ण रूपेण संविधानसँग विपरीत छ। किनभने संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएका कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भन्ने कुरा संविधानले गरेको छ। संविधानको कुन कुनसँग बाजियो त? हेर्नुहोस्, संविधानको धारा 10, 11, 12, 13, 14, 15ले हामीलाई वंशज, अङ्गीकृत, सम्मानित र सम्मानित चार पृष्ठभूमिको नागरिकता प्रमाणपत्र दिएको छ। यथार्थमा हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो।
यो अहिले यिनीहरूले राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्र भनेका छन्, यो सर्वस्व हरण पत्र हो। यसलाई संविधानले कतै पनि चिन्दैन।
चिन्दैन।
संविधानमै व्यवस्था नभएको कुरालाई यसले हाम्रो राष्ट्रिय परिचय पत्रको रूपमा रहेको नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो, निष्प्रयोजित र प्रयोजनहीन गर्यो। निर्वाचन परिचय पत्रलाई खोटो बनायो। तपाईँको राष्ट्रले जुन जुन किसिमबाट आफ्नो वैधानिक धरातलबाट उभिएर दिएको परिचय पत्र थियो त्यो सबै यसले चाहिँ नि खोटो बनायो। त्यसपछि हामीले रिट दियौँ। रिट दिएपछि सम्मानित अदालतबाट आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु सम्मानित अदालतको अन्तरिम आदेश छ।
तर त्यो छैन नि त, छ त त्यो अहिले
होइन, अब यो कोर्ट अस्ति एउटा रिट दर्ता भएको छ। यो हामी सम्पूर्ण रूपले धुली मैदान बनाउँछौँ। हामी अहिले चाहिँ 700 त्यो यो के हेर्नु, चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि फेला पर्यो भनेदेखि त्यसलाई वैधानिकता दिनु मिल्छ?
राष्ट्रिय परिचय पत्र लागू हुँदैन। त्यसो भए अब लागू त भइसक्यो। यो बदमासी गर्ने को त त्यसो भए तपाईँले बुझेको?
यो तपाईँले राम्रो प्रश्न उठाउनुभयो। यो गरायो कसले भने नि यही अब यो पात्रको मलाई नामै लिनु मन छैन, होइन, यो ठगी छाने।
प्रश्न पारौँ न।
अब बुझ्नुहोस्, अब यसको चाहिँ हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी भनेर शास्त्रले भारतीयहरूले भन्नुभएको छ। यो ठगी छानेको नाम लिनु छैन मलाई। यसको नागरिकता हो, यसको नागरिकता र म तपाईँलाई भन्छु, यसको नागरिकता र पासपोर्ट विवादमा परेपछि यसको संसद पद अदालतले खारेज गर्यो।
रवि लामिछाने खोज्नु भयो तपाईँले त्यसो भए उहाँ गृहमन्त्री हुँदाखेरि भएको घटना हो यो।
गरेपछि यसले चाहिँ फेरि पछि चाहिँ नि सारा कुरा गरेर चितवनबाट दोस्रो जितेर आयो। जितेर आइसकेपछि यसलाई मेरो नागरिकता चाहिँ नि विवादमा परे सम्पूर्ण नागरिकहरूको नागरिकता प्रमाणपत्र एकसाथ सिद्ध्याउँछु भन्ने यसलाई रिभेन्ज लिनु रहेछ यसलाई। अनि सुरुमा नारायण काजी
श्रेष्ठ,
श्रेष्ठ गृहमन्त्री हुँदाखेरिमा उहाँलाई प्रस्ताव गयो, यो चाहिँ नि तिमीहरूले राष्ट्रिय परिचय पत्र चाहिँ नि जारी गर्ने यो कानुनी प्रक्रिया अगाडि बढाउनु पर्यो भने म कुनै हालतमा यो गर्दिनँ।
यो विदेशी एजेन्डा हो त्यसो भए नितान्त।
यो फ्रान्सेली कम्पनी इडिमिएको अहिले पोल्टामा हामीलाई हालिएको छ। फ्रान्सेली कम्पनी इडिमिए भनेको त्यो कालो सूचीमा परेको कम्पनी, त्यसले युरोपभरि यस किसिमका बदनियतपूर्ण काम गरेको हुनाले यसले गरेका सबै कामहरू अवैधानिक हुने संयुक्त राष्ट्रसङ्घले यसलाई अवैधानिक ठहराएको छ। त्यस्तो अवैधानिक काम नेपाल र नेपालीहरूमाथि गराउनको लागि 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार तपाईँ हामी प्रत्येक नेपालीहरूको काँधमा हालेर अहिले 47 अर्ब पुगिसकेको छ।
यो गर्ने को थियो?
यो त्यही रवि लामिछाने र यो संविधान विपरीतको काम अहिले जुन गर्न र गराउन बाध्य र विवश बनाएको छ, यो गराउनको लागि संविधानको धारा 1(1) संशोधन हुनु पर्यो। संविधानको धारा 5(1)(2) अनुसार यसलाई चाहिँ त्यो आजीवन कारावास जन्ने सजाय हुन्छ।
त्यसो रवि लामिछाने नेपाली जनताले ठगेका हुन् त्यतिखेर, सहकारी मात्र होइन कि यसबाट पनि ठगे,
भयानक ठगी गरेको हो नि यसले त। यो त सहकारीमा कसले कसले ठग्यो त्यो धेरै छानबिनको कुरा छ, यो त प्रमाणित भएको छ।
रविले ठगेको जनतालाई।
यो एकदम यसले आफू गृहमा नारायण काजीलाई इन्कार गर्नुभयो, म त्यस्तो कमिसन समिसन मलाई चाहिँदैन, नेपालीहरूलाई चाहिँ नि समाप्त पार्ने, नेपालको चाहिँ नि वैधानिक अधिकारलाई, उनीहरूको चाहिँ संवैधानिक अधिकार फन्डामेन्टल राइट्सलाई किल गर्ने काम मबाट हुँदैन भनेर उहाँले अडान लिइसकेपछि उहाँलाई परराष्ट्र मन्त्री बनाएर यसलाई गृह उप तथा गृहमन्त्री बनाएपछि यसले 2081 साल को त्यो चाहिँ जेठ असारको पहिलो हप्तामै यसले त्यो काम गर्यो।
तपाईँले भन्नुहुन्छ यसमा चाहिँ गृहमन्त्री तत्कालै
गरिसकेपछि हामीले 2081 साल असार 10 गते राजपत्रमा निकाल्यो, संविधान विपरीत काम आयो। त्यसपछि म समेत 711 जना भएर हस्ताक्षरसहित हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गऱ्यौँ। अहिले अदालतले तीन तीनवटा अन्तरिम आदेश दिएको छ। एउटा अन्तरिम आदेश छ नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण राजधानी नवीकरण गरिदिने। अर्को अन्तरिम आदेश छ नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा जो कुनै नेपालीले नयाँ राजधानी लिन चाहेमा राजधानी दिने र त्यो अनदेखा गर्नेलाई कोर्ट अफ कन्टेम्प्टको मुद्दा छ। र अर्को चाहिँ हेर्नुहोस्, त्यो निर्देशात्मक आदेश हुनै नसक्ने कुरा पनि निर्देशात्मक आदेश भयो। निर्देशात्मक पूर्ण इजलासबाट भयो र निर्देशात्मक आदेशमा चाहिँ संविधानका ती मैले अघि धारा 10, 11, 12, 13, 14, 15, धारा 25, धारा 28, धारा 32(3) र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिलाई समेत रिट निवेदकले उठाउनु भएको हुनाले त्यो चाहिँ नि तिमीले वैधानिक धरातलबाट पुष्टि प्रमाणित गर्न सक्छौ भने मात्रै तिमीले राष्ट्रिय परिचय पत्र दिन सक्छौ, अन्यथा दिन सक्दैनौ भनेर निर्देशात्मक आदेश छ। अहिले यिनीहरूले त्यो संविधानको त्यो संवैधानिक प्रावधानलाई संशोधन या खारेज गर्ने यिनीहरूको तागत छ त? त्यो संविधानको संवैधानिक प्रावधान यथावत भएसम्म यिनीहरूले गरेका सम्पूर्ण त्यो कामहरू किर्ते, जालसाजीपूर्ण, फर्जी काम हो,
रवि लामिछानेको नेतृत्वमा भएको कामहरू सबै फर्जी हुन्।
फर्जी हो त्यो।
त्यसमा
यसका हामीले त्यो पनि यसमा अब अस्ति एउटा रिट दायर भयो,
तपाईँहरूको बुझाइ यसमा पनि घोटाला भएको छ भन्ने संवाद हो।
47 अर्ब 16 अर्ब रुपियाँ त्यो त गोर्खा पत्रमा निक्लिएको छ।
रवि लामिछानेको नेतृत्वमा 47 अर्ब घोटाला भएको छ।
16 अर्ब रुपियाँ विश्व ब्याङ्कबाट ऋण लिएर त्यो ऋणभार हामीलाई बोकाएर यसले त्यो सर्वस्व हरण पत्र, यो राष्ट्रिय परिचय पत्र होइन, त्यो सर्वस्व हरण पत्र, त्यो सर्वस्व हरण पत्र हामीले भन्दै आएका छौँ। किन भन्नु सर्वस्व हरण पत्र भन्नु होला भने अब आँखाको रेटिना, शरीरको जैविक तत्त्व, हाम्रो चल सम्पत्ति, अचल सम्पत्ति, हाम्रो गोपनीयता लगायतका सम्पूर्ण कुरा अब त्यो फ्रान्सेली कम्पनी इडिमेको पोल्टामा छौँ हामी। उनले हामीलाई ट्र्याकिङ र मोनिटरिङ नेपालभित्र मात्र होइन, नेपालभन्दा बाहिर गएका सम्पूर्ण नेपालीहरूको पनि ट्र्याकिङ र मोनिटरिङ त्यो कालो सूचीमा परेको कम्पनीले गर्छ। त्यो गर्नु मिल्छ?
उसको हातमा बुझाएका छौँ हामीले।
हामीले के भनेका छौँ भने सम्पूर्ण नेपालीहरूको सम्पूर्ण गोपनीयताको हक कायम हुने गरेर नेपाली नागरिकता प्रमाणपत्रमै त्यो चिप्स राखिनुपर्छ र नेपाली सरोवरमै हाम्रा सम्पूर्ण नेपालीहरूको वैधानिक अधिकार नेपाल सरकारको अधीनमा हुनुपर्छ। अर्काको विदेशी कम्पनीलाई दिनु मिल्छ? यो त भयानक अपराध हो। हेर्नुहोस्, इस्ट इन्डिया कम्पनीको पल्टामा भारत जानले उसले 200 वर्षसम्म स्वतन्त्रताको लागि लड्नु पर्यो, अमेरिकाले 400 वर्ष लड्नु पर्यो। 21औँ शताब्दीको उत्तरार्धमा हामी नेपालीहरूलाई त्यो एउटा फ्रान्सेली कम्पनीको पल्टामा हालिदिनुहुन्छ? योभन्दा ठुलो अत्याचार, योभन्दा ठुलो अमानवीय अत्याचार अर्को के हुन्छ? प्रत्येक जिम्दा नेपालीहरू उठ्नुपर्छ अब र यो राष्ट्रिय परिचय पत्र जम्मैले चाहिँ फाल्नुपर्छ। यसलाई जो जसलाई लिन र दिन बाध्य र विवश बनाएको छ त्यो रद्द हुनुपर्छ र दिन र लिन बन्द गरेर नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा जसरी अदालतले, सम्मानित अदालतले पूर्ण रूपेण छैन।
यो देशको हितमा छैन, नागरिकको हितमा छैन यो।
हेर्नुहोस्, पराधीन स्वप्नो हि सुख नै, स्वामी तुलसीदासले भन्नुभयो।
तपाईँले यो भन्दा चाहिँ कैयौँ ठाउँमा चाहिँ के लागु भएको छ भने वृद्ध भत्ता पनि छैन नि, राष्ट्रिय परिचय पाउने नत्र नपाउने संवाद आएको होइन, लागु भएको छैन यो।
पराधीन वृद्धहरू त यिनीहरूको दुई प्रयोजनले ल्याएको रहेछ। त्यो एउटा हाम्रो अधिकार सबै त्यो त्यसमा हालिदियो। हेर्नुहोस्, अहिले धेरै ज्येष्ठ नागरिकहरूले ज्यान गुमाइसक्नु भएको छ। अस्ति यो केही 2 महिना अगाडि सिडिओ कार्यालयमै जे त्यो नभइकन यो पास हो, यो ठगी छानेको पास हो, यो राष्ट्रिय परिचय पत्र होइन, यो ठगी छानेको पास हो।
रवि लामिछाने गरेको छैन यो षड्यन्त्र तपाईँको बुझाइ।
यो ठगी छानेको पासो नभएको कारणले गर्दाखेरिमा ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिक भत्ता नपाएर बिचरा बनाउन आएको, त्यही सिडिओ कार्यालयमा लडेर उहाँको प्राण अन्त भयो। मेरो आफ्नै साडु भाइ हेर्नुहोस्, अब उसको चाहिँ दुईवटा छोरा दुइटै चाहिँ विदेशमा थिए, श्रीमती पनि विदेशमा। अब ऊ सेनाको पेन्सन होल्डर, अनि उसलाई चाहिँ क्यान्सर भएको थियो। क्यान्सर भएर हिँडडुल गर्न नसकेपछि अब त्यो ठगी छानीको पासो नभइकन पेन्सन दिएन, त्यो लिन जानलाई बनाउन नसकेको कारणले गर्दाखेरि उनको चाहिँ देहान्त भयो। यसरी यो अपराध भइरहेको छ। जबकि हाम्रो वैधानिक परिचय पत्र भनेको त नेपाली नागरिकता प्रमाणपत्र, हेर्नुहोस् सम्पूर्ण कुरा छ।
नागरिकता हो जसमा आफ्नो भेषा पनि छ, भाषा पनि छ, संस्कार पनि छ, ढाका टोपी छ, चोली छ, सबै कुरा छ त्यसमा।
अब त्यो यो नेपाल नागरिकता ऐन 2063 विपरीत, नेपाल नागरिकता ऐन 2063 को दफा 1, 2, 3, 4, 5, 6 विपरीत, नेपाल नागरिकता नियमावली 63को दफा 13 विपरीत, त्यसले नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गर्न सकिनेछ। हाम्रो वैधानिक अवस्था प्रष्ट छ।
यसलाई खारिज गर्नुपर्छ भन्ने तपाईँको बुझाइ, खारिज हुनुपर्छ।
यो त सम्पूर्ण रूपले रद्द हुनुपर्छ।
तपाईँहरू लडिराख्नु भएको छ,
अब मैले मात्र, हामी त 711जना कानुन व्यवसायीहरू लडिरहेका छौँ। 7 प्रदेश 77 जिल्लामा 927जना कानुन व्यवसायीहरू हामी यसमा बहस गर्छौँ भनिराख्नु भएको छ।
यो खारिज हुन्छ त्यसो भए यसरी बुझौँ।
आइसिसी कोर्टमा जानु पर्यो भने पनि हामी त्यहाँ पनि बहस गर्नलाई 27जना कानुन व्यवसायीहरू तयार हुनुहुन्छ। हामीले त्यही मितिका बेलादेखि यो चाहिँ नि असंवैधानिक, गैर कानुनी, कृत्य जालसाजीपूर्ण पासो हो। यो अर्थ खर्च भयो, त्यो भएको खर्च तपाईँले गरेको होइन, मैले गरेको होइन, सर्वसाधारण नागरिकहरूले त गरेको होइन नि त। केही तस्कर र माफियाहरूले चाहिँ नि कमिसन खाने, अनि त्यो ऋण भार जति चाहिँ तपाईँ हामीले बोकेर यो कृत्य पासो चाहिँ हामीले लिइरहनु पर्ने बाध्यता हुनसक्छ। हामीले अस्ति फेरि रिट दायर गरेका छौँ, अब 12 गते त्यसको चाहिँ सुनाइ छ। त्यो जो जसले गर्नलाई तिनीहरूलाई गोर्खे लौरी ठिङ्गुरा ठोकेर तिनीहरूका घर घरानाबाट भएको खर्च राज्य कोषमा असुल उपर गराएर यो बन्द गरिदिनुपर्छ।
अब अर्को पाटोमा संवाद गरौँ,
र यो प्रत्येक जिम्दा नेपालीहरूले बिम्झेर बोल्नुपर्छ।
अब अर्को पाटोमा संवाद गरौँ। यो पाटोमा तपाईँहरूले काम गरिदिनु होला, तपाईँहरूलाई धन्यवाद पनि छ, गरिराख्नु भएको छ पनि, देशको हितमा काम गरिदिनु होला।
हजुर, धन्यवाद।
अब अर्को पाटोमा संवाद गरौँ।
हजुर
अब देशकै पाटोमा यहाँ बहुत ठुलो चाहिँ जटिल समस्या पनि छ, संवाद पनि चलिरहेको छ।
हजुर
देशमा के होला कस्तो होला भन्ने अन्यलता छ।
हजुर हो,
स्वयं प्रधानमन्त्रीले पनि के चिन्ता गर्नुभएको छ, कतै निर्वाचन हुँदैन कि, कतै अशान्ति कतै भड्किरहेको छ भने उहाँले पनि चिन्ता व्यक्त गर्नुभएको छ।
हजुर
यस्तो कठिन मोडमा छौँ, निर्वाचन हुनुपर्छ, हाम्रो पनि शुभकामना छ।
हजुर हो,
तर एउटा उठेको प्रश्न के छ भने, धेरैले उठाएको प्रश्न हो यो
हजुर
जाँचबुझ जुन आयोग छ गौरीबहादुर कार्की, तपाईँ त कानुनको विज्ञ मान्छे हो, व्यक्तित्व हो, लामो समय तपाईँले यसैमा अध्ययन गर्नु, यसैलाई व्यवसाय पेसा बनाउनु भएको छ, व्यवसायी बनाउनु भएको छ, यसैले बनाउनु भएको छ, तपाईँको जीवन नै यसैमा बितेको छ।
हजुर हजुर
जाँचबुझ आयोगको चाहिँ नि प्रतिवेदन निर्वाचनपछि मात्रै आउने भन्ने संवाद चलेको छ।
हजुर
धेरैले यसलाई पहिल्यै पूर्वै आउनु पर्थ्यो, यो घटना छिनोफानो हुनु पर्थ्यो भन्ने समग्र संवाद चलेका छन्।
हजुर हजुर
यो घटना किन ढिला भयो? अहिले पनि संवाद के छ भने सिंहदरबार कसले जलायो, किन जलायो, देश कसले जलायो, किन जलायो, त्यो घटना साँच्चीकै जेन्जीको मात्रै थियो कि नियोजित थियो कि, यति मात्र यहाँ संवाद यहाँ मात्र रोकिएको छैन, आरोप प्रत्यारोप कटाक्ष भइरहेको छ यो विषयमा।
हो, हजुर हजुर।
तर यो प्रतिवेदन किन सारियो, तपाईँलाई के लाग्छ?
अहिले यो प्रतिवेदन भनेको यो समग्र घटनाक्रमको एउटा कम्पोनेन्ट्स, एउटा कोण मात्रै हो।
सारिनुपर्छ
समग्र रूपले म तपाईँलाई एउटा कानुनको विद्यार्थी भएको हुनाले के निवेदन गरौँ भनेदेखि यो सम्पूर्ण रूपले समुच्चा यो सरकार नै अवैधानिक छ।
वर्तमान सरकार
वर्तमान सरकार किन अवैधानिक छ भने मैले कुनै रिस ईर्ष्या या प्रतिशोधको लागि भनेको होइन।
कानुनमा टेकेर?
हरेक वैधानिक धरातलमा उभिएर वैधानिक प्रावधानमा जे छ म त्यो मात्रै बोल्ने मान्छे हो। म कपोल कल्पित कुरा कहिले पनि बोल्दिनँ, बोलेको छैन। हरेक आन्दोलनबाट आएको सरकारले आफ्नो विधि व्यवस्थालाई व्यवस्थित गर्नको लागि आफैले अन्तरिम विधान बनाउँछ। हेर्नु, 2004 सालमा पद्म शमशेरले अन्तरिम विधान बनाए, 2007 सालमा अन्तरिम संविधान बन्यो, 2015 सालमा अन्तरिम संविधान बनेर 2015 सालको संविधान बन्यो। 2015 सालको संविधान भएपछि 2047 सालको संविधान बन्नको लागि 2046 सालको आन्दोलनले दिएको म्यान्डेटमा त्यो पृष्ठभूमिमा उभिएर कृष्णप्रसाद भट्टराईले अन्तरिम विधान बनाएर त्यसको आधारमा अन्तरिम संविधान बन्यो 47 र त्यसको आधारमा निर्वाचन भयो। अब यो अहिलेको सरकार के यसको वैधानिक पृष्ठभूमि नै केही पनि छैन। यो यदि अन्तरिम सरकार हो भने यसले आफ्नो अन्तरिम विधान बनाउनु पर्थ्यो। अन्तरिम विधानबाट हामी चाहिँ यो हामीले चाहिँ यो जेनजी आन्दोलनबाट आएको चाहिँ सरकार भएको हुनाले हामीले अन्तरिम विधान बनाएर हामीले चाहिँ यसलाई व्यवस्थित गर्न यो विधानबाट हामी सञ्चालित छौँ। यसले वैधानिकता त्यो पुष्टि प्रमाणित गरेको छैन। अहिलेको संविधानको हो भने यो कुन सरकारले बन्यो? छैन। संविधानको धारा 132 को 2 हेर्नुहोस्, प्रष्ट दिनको घाम चाहिँ छर्लङ्ग छ। संविधानको धारा 132 को 2 ले सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरू कुनै पनि राज्यका वैधानिक निकायमा जान नसक्ने भन्ने किटानी वैधानिक व्यवस्था छ। त्यो संविधानको संवैधानिक त्यो प्रावधान विपरीत उहाँ हुनुहुन्छ प्रधानमन्त्री स्वयं।
प्रधानमन्त्री सूर्यकारी
अनि आफै आफ्नो वैधानिकता नै अवैधानिक भएपछि त्यो अवैधानिक निकायले गरेको निर्वाचन कसरी वैधानिक हुन्छ?
निर्वाचन वैधानिक होइन त्यसो भए।
अब मैले भनेको होइन, संविधानले भनेको।
त्यो तपाईँलाई सोध्दैछु, तपाईँ कानुनको व्याख्याकार हो, अध्ययन गर्ने व्यक्तित्व हो, काम गर्नुहुन्छ त्यसैमा, त्यसो यो वैधानिक पार्ट होइन निर्वाचन अहिलेको अवस्था।
अब यो के हो के होइन, भोलि अदालतमा मुद्दा परेको छ, अदालतले बोल्ला होइन।
अदालत पनि चुपचापै देखियो त हेर्दा हेर्दा।
मैले अहिले बोल्न मिल्दैन, किनभने म कानुनको विद्यार्थी भएको हुनाले मैले समुच्चय म संविधानको प्रावधानको विषयमा बोल्न सक्छु, बोल्छु म। त्यो तपाईँलाई नै बोल्ने अधिकार छ, मलाई नै अधिक बोल्ने छ, आम नागरिकहरूलाई बोल्ने अधिकार छ। किनभने हामीलाई सार्वभौम नागरिक हामी संविधानको प्रस्तावनाले दिएको होइन।
यो त सरकारको बारेको कुरा भयो, त्यसो ठिकै छ सरकारकोमा।
तर
तर म गौरीबहादुर कार्कीको चाहिँ जुन प्रतिवेदन भन्दै हुनुहुन्छ, धेरैले के भने यही संवाद पनि बोले, बाहिर पनि कैयौँ व्यक्तिहरूले के भनिरहेका छन् भने यो घटना किन लुकाइयो, अर्थात् किन सारियो, किन निर्वाचनपछि लगियो भन्ने संवाद पनि छ। सरकारको कुरा सुन्यो त निर्वाचन भाँडिन्छ, त्यस कारण चाहिँ यसलाई पछाडि सारियो भन्ने संवाद छ। तपाईँको बुझाइमा कानुन पढेको व्यक्तित्व तपाईँ, यो प्रतिवेदन अगाडि आएर चाहिँ छिनोफानो गरेर चाहिँ निर्वाचन हुनुपर्थ्यो कि?
हजुर
तपाईँले त निर्वाचन नै वैधानिक होइन, सरकार नै वैधानिक भने पनि निर्वाचन हामी पुगिसकेका छौँ। यो घटना, यो प्रतिवेदन किन चाहिँ पछाडि लानुपर्ने अवस्था आयो तपाईँले बुझ्दाखेरि? यसलाई अगाडि ल्याउनुपर्छ कि पछाडि पनि ठिक छ यो?
होइन, यो तपाईँ हेर्नुहोस्, तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो नालन्दा विश्वविद्यालयलाई जसरी तहस नहस बनाइयो, नालन्दा विश्वविद्यालय खरानी बनाएको दोस्रो संस्करण हो यो। अहिले आम अध्येताहरूले अध्ययन गरिराख्नु भएको छ। हेर्नुहोस्, त्यो राष्ट्रको त्यत्रो ठुलो सम्पत्ति क्षति भयो। सम्मानित सर्वोच्च अदालतका त्यत्रा सम्पत्तिहरू खरानी बनाइए। यो सानसुनी कुरा हो। यसको कुनै पनि वैधानिक राष्ट्रले सार्वभौम राष्ट्रको निम्ति यो भयानक क्षति हो। हाम्रो सुरक्षा निकायहरू सम्पूर्ण रूपले यो छानबिन गर्नको लागि दक्ष र योग्य छन्। उनीहरूलाई त्यो सम्पूर्ण रूपले अनुसन्धान गराएर यो को हो दोषी, दोषीलाई कारबाही गरेर अनिवार्य रूपमा गर्नुपर्छ।
त्यो त किन आउन सकेन, आउन किन सकेन भन्ने कुरा हो।
होइन भने यो काल
आज यत्रा जेल तोडेका छन्, जेलबाट चाहिँ कैयौँ कैदीहरू भागेका छन्, यसको जिम्मेवार को हो त? को, कसलाई खोजियो त?
त्यो कुरा तपाईँले भन्नुभन्दा मैले भन्नुभन्दा मैले भनेको तपाईँले भनेको कुराले त वैधानिकता पाउँदैन नि त। किनभने हामी राज्यको चाहिँ त्यो छानबिन गर्ने निकाय होइनौँ।
होइन, प्रश्न गरिरहेको छु नि, त्यही भएर तपाईँलाई म भन्दैछु यो कुरा किन महत्त्वपूर्ण बनेन नि भन्नु खोजेँ मात्रै हो।
अब त्यो निकाय अहिले नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छन्, हाम्रो चाहिँ नि जनपद प्रहरी छ, नेपाली सेना छन्, गुप्तचर निकाय छ, सरकार छ। के हामी चाहिँ नि के पनि नभएको चाहिँ नि शून्यबाट त आएका होइनौँ नि त।
फेरि यो संवाद पनि सुनिन्छ, पार्टीहरू नेताहरू के भन्छन् भने यो व्यक्तिले चाहिँ सिंहदरबार जलाए, यसले जलाए भन्ने सारा सामाजिक सञ्जाल यत्र तत्र प्रश्न उठिरहेका छन्।
यी निकायहरूले
ती मान्छे, ती व्यक्तिमाथि पनि कुनै अनुसन्धान छैन, प्रश्न छैन, नितान्त निर्वाचन मात्र केन्द्रित किन भयो त्यसो देश?
होइन, यो पार्टीहरूको त म कुरै नगरौँ। हेर्नुहोस्, अब यो पार्टीहरूले नेपाल र नेपालीको निमित्त, नेपाल र नेपालीको हितको निमित्त काम गरिदिएको भए त्यो भयावह अवस्था आउँदैन थियो। अब यो यसमा ठुलो दोष चाहिँ नि यी राजनीतिक पार्टीहरूको छ। यिनीहरूले चाहिँ तस्कर र माफियाको भरिया मात्रै भयो नि त। यिनीहरूले हामीलाई पटक पटक आन्दोलन र क्रान्तिमा लगेर होमेर, त्यो भुङ्रामा लगेर होमे र नेपाली जनताको चाहिँ त्यो भुङ्रामा परेका चाहिँ सेकुवा खाने काम मात्रै यिनीहरूले गरे नि। त्यो त गरेकै हो नि त। किन जिब्रो चपाएर सत्य लुकाएर बोल्ने? अहिले राजनीतिक दलका चाहिँ नाम भए पनि पार्टी छैन। पार्टी भनेको मान्छेको हुल मात्रै होइन नि त, समूह मात्रै होइन नि। के हो पार्टी भनेको?
सैद्धान्तिक हुनु पर्यो, नीति विधि।
प्रिन्सिपल, सिद्धान्तमा आधारित हुनु पर्यो। अहिले कुन पार्टीको के सिद्धान्त छ हेर्नुहोस्, to the people, for the people, by the people, यही तिनवटा प्रिन्सिपलमा टेकेर संसारमा अमेरिकाको हेर्नुहोस्, अमेरिकाको त्यहाँ यस्तो हुनु पाउँछ, बेलायतमा यस्तो हुन्छ, फ्रान्समा यस्तो हुनु पाउँछ?
यहाँ त निर्वाचन पदको लागि त्यही भएर तपाईँलाई म सोध्दैछु नि, महत्त्वपूर्ण विषय चाहिँ नि सिंहदरबार जलाएको कुरा चाहिँ आज अनुसन्धान हुनुपर्थ्यो, पर्दैन थियो, न्यायालय हुनुपर्थ्यो पर्दैन?
त्यो अनुसन्धान हुनै पर्दछ। यो उहाँ गौरीबहादुर कार्की उहाँले चाहिँ त्यो लुकाएर गर्नुभयो भने भोलि आउने समय र समाजले उहाँलाई क्षमा र छुट दिँदैन।
होइन छ, उहाँले अनुसन्धान गर्नु भएको छ होला, त्यो अर्को पार्ट हो।
त्यो के गर्नुभयो म त्यो अहिले आम नागरिकहरूको सामु ठुलो प्रश्न भएर उठेको छ होइन।
तर निर्वाचन पछि सार्यो भन्ने प्रश्न भयो त्यसलाई मैले सोधेँ। मैले पहिला निर्वाचन कि त्यो छिनोफानो
यो पहिला यो प्रतिवेदन सार्वजनिक हुनैपर्छ।
सार्वजनिक हुनुपर्थ्यो?
त्यो सार्वजनिक त्यो भोलि चाहिँ नि अहिले उठेका उम्मेदवारहरू भोलि त्यो चाहिँ त्यसमा दोषी ठहर्यो भने फेरि निर्वाचन हुनु परेन।
मैले यही प्रश्न तपाईँले, यही प्रश्न धेरै चाहिँ अतिथिलाई सोधेँ मैले,
फेरि निर्वाचन हुनु पर्यो नि। अहिले त्यो प्रतिवेदनमा भोलि छानबिन हुँदै जाँदाखेरिमा जो अहिले चाहिँ उम्मेदवार भएका गएका छन् व्यक्ति छ, आरोप मात्रै होइन, अपराध पुष्टिकरण हुन्छ।
आरोप लाग्यो भने
हाम्रा सुरक्षा निकायहरूकै घाम ताप्नलाई मात्रै बस्या हो। सुरक्षा निकायका त्यत्र हात हतियारहरू लुटेका छन्, लुकाएका छन्। त्यो सम्पूर्ण रूपले चाहिँ नि ओझेलमा
यी सबै कुरा ओझेलमा परे, निर्वाचन मात्र महत्त्वपूर्ण किन भयो? किन भयो त त्यसो भए?
पारियो।
कसले पार्यो त्यसो भए तपाईँको बुझाइमा?
अब जो सरकारमा चाहिँ नि नेतृत्व लिएर गएका छन् उनीहरूले पारे नि त।
अब थोरै नक्कु जेलको पनि संवाद जोड्नु, तपाईँले जवाब दिनु होला है। रविजीको पनि एउटा आधिकारिक पत्र भन्ने आजसम्म चाहिँ टुङ्गो लागेको छैन। यो फेरि उहाँमाथि प्रश्न उठ्यो भन्ने वाला कुरा होला, तर जे कुरा सत्यमा त्यही तपाईँलाई प्रश्न सोध्दैछु, किनकि त्यसपछि त्यहाँका कैयौँ कैदीहरू अहिले पनि भागेका छन्, त्यो फर्केका छैनन्। अन्य जेलका पनि जेलरहरू चाहिँ भागेका छन्, जसले कुख्यात अपराध पनि गरेका छन्, ठुल्ठुला अपराध गरेका छन्, ती मान्छे पनि अहिले त्यहाँभन्दा बाहिर छन्, जसले केही अपराध पनि गरे त्यसपछि आएर।
हजुर हजुर हो
त्यो यो प्रश्न सोध्नुपर्ने बाध्यता भयो।
हजुर
त्यो घटनाक्रमलाई पनि चाहिँ किन निस्तेज पार्यो, किन चाहिँ तत्काल अनुसन्धान गरिएन? किनकि त्यहाँ त धेरै घटनाहरू छन् नि, रविको मात्र यो विषय होइन नि त, त्यहाँ त कैयौँ जेलरहरू भागेका छन्, त्यसले समाज गएर चाहिँ अझै अनैतिक काम भनौँ, गलत क्रियालाई गरिरहेका छन् भन्ने संवाद चाहिँ आएका छन्, पटक पक्राउ पनि परेका छन् कैयौँ व्यक्तिहरू।
हजुर।
भनेपछि त्यो विषय किन टुङ्गो लागिएन
अनि यही आश्चर्य र अचम्मको कुरा यही छ। अब राज्यको ठुलो लगानी हेर्नुहोस् त, अब सुरक्षा निकायले वर्षौँदेखि अनुसन्धान गरेर अदालतले दोषी करार गरेर पुष्टि प्रमाणित गरेर जेलमा जेल जीवन चाहिँ भएका ती सारालाई त्यही तपाईँले लिएको पात्रले का कारणले गर्दाखेरि सबै छुटे। अब भोलि तमाम नागरिकहरूमाथि सुरक्षाको चाहिँ गम्भीर प्रश्न उत्पन्न भएको छ र हाम्रा सुरक्षा निकायहरू हेर्नुहोस्, अब नेपाल प्रहरी मात्र यस्तो हो, यसलाई निष्पक्ष ढङ्गले छानबिन गर्न दियो भने अपराधी त सुँगेको भरमा पत्ता लगाउँछ।
नेपाल प्रहरीले? तर गर्न दिएन, तपाईँको बुझाइ
नेपाल प्रहरी हेर्नुहोस् अपराध अनुसन्धान गर्नमा यति दक्ष छ। अब हामी चाहिँ त्यो अब कानुन व्यवसायी भएको हुनाले अब हामीले उनीहरूसँगको धेरै सहकार्यहरू अब हामीले बारम्बार गर्नुपर्छ। जस्तो सुकै अपराधजन्य घटना किन नहोस्, यदि उनीहरूलाई दबाब र प्रभाव नगरिकन उनीहरूलाई छानबिन गर्न दियो भने अपराध र अपराधले त सुँगेको भरमा पत्ता लगाउँछ, त्यति पर छ।
नेपाल प्रहरीले। तर आज 7 महिना बित्यो, 7 महिना बित्यो,
अब हाम्रो अदालत हेर्नुहोस्, सारा हाम्रो अहिले चाहिँ नि न्यायाधीशहरूलाई न्यायालयलाई एउटा अनाथालय बनाइएको छ र निरीह बनाएको छ। हाम्रा न्यायाधीशहरू हेर्नुहोस् न्याय गर्नको लागि काबिल हुनुहुन्छ र उहाँहरूलाई पनि दबाब र प्रभाव अहिले चाहिँ अब प्रधान न्यायाधीशले नै भन्नुभयो त, न्यायाधीशमाथि चाहिँ थ्रेट नै आउँछ। ए बाबा, न्यायाधीशहरूसम्म चाहिँ नि त्यत्रो चाहिँ धम्की आउँछ भने बाँकी कसको चाहिँ जीवन सुरक्षा हुन्छ? यो त तुरुन्त कार्यपालिका न्यायपालिका व्यवस्थाका तिनै निकायहरू बसेर यसको न्यायिक निरूपण पुर्याउनुपर्छ। यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूलाई यो भएर सन्तासको वातावरण बनाएर चाहिँ नि यो गरेको निर्वाचनको के अर्थ रहन्छ?
गौरी बहादुर पौडेल।
निर्वाचन के वनका चराहरूलाई हो, समुद्रभित्रका माछाहरूलाई हो?
तर यहाँ त के गर्यो भने यो सबै घटना चाहिँ नि
होइन नि। हामी नागरिकहरूको वैधानिक अधिकारलाई सुरक्षित गर्नको लागि हामीलाई निर्वाचन गरिदिएको।
तपाईँले जवाब दिनु होला।
अब हामी निर्वाचनमा फेरि बारम्बार आइरहेका पनि छौँ। यो किसिमले सन्त्रस्त वातावरण देशमा बनाएर र आफै पनि म संविधानभन्दा बाहिर जान्न, संविधानको धारा 32(2) विपरीतको समय सरकारले आफै वैधानिक पृष्ठभूमिमा नभइसकेको सरकारले गरेको निर्वाचनलाई भोलि अन्तर्राष्ट्रिय जगतले प्रश्न उठाउँछ।
अन्तिम प्रश्न, हामीसँग टाइम कम छ, अन्तिम प्रश्न जवाब दिनु होला।
अनि हामी सधैँभरि कुलो न घट्टो भएर चपाइएका अनुहार भएर बस्ने। अब यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्र, अब चाहिँ यो इम्बोसको आवरणमा हामीलाई अमिलो निचोर्नु चाहिँ निचोरेर यसरी चाहिँ खाइरहेको छ। सहकारी ठगीबाट चाहिँ हामी पीडित र प्रताडित छौँ। सम्पूर्ण नागरिकहरूमाथि यो किसिमको अत्याचारको जन्जिरले बाँधेर
अन्तिम प्रश्न, हामीसँग टाइम कम छ, अन्तिम प्रश्न जोडेँ मैले। त्यो 23 र 24को त्यो भाद्र 23 र 24को यो घटनालाई नितान्त चाहिँ नि जेनजी घटना भनेर चाहिँ नि यहाँसम्म पुर्याएर न भ्रष्टाचारी पक्राउ भए न व्यथिति हटेको छ, खालि निर्वाचन अर्जुन दृष्टि भनेर चाहिँ हामी निर्वाचन होमिँदै गर्दाखेरि सबै निकास यही हो।
अनि यो त कपोल कल्पित कुनै अमुक ठाउँबाट अमुक मान्छेहरूले सञ्चालित गरेको रहेछन् भन्ने कुरा त आज अब धेरै व्याख्या वर्णन गर्नै परेन, यो त प्रष्ट भयो नि त।
प्रश्न भयो त्यसो भए अब
अब यो बिचरा निहत्था ती 76जना हाम्रा निर्दोष विद्यार्थीहरूले आफ्नो ज्यान गुमाए।
ज्यान गुमाए,
हामीले त के पायौँ त? के पनि पाएनौँ
फेरि जसमाथि भ्रष्टाचारको आरोप थियो ती पनि निर्वाचनमा उभिएका छन्, सबै मान्छेहरू त्यहीँ उभिएका छन्,
सबै। अनि जसले चाहिँ यो सर्वस्व हरण पत्र ल्यायो उसलाई चाहिँ नि पार्टीको अध्यक्ष बनाएर प्रधानमन्त्रीको क्यान्डिडेट, ए बाबा, जसको अदालतले अहिलेसम्म चाहिँ नि दोषी करारमा चाहिँ नि उसलाई सफाइ दिएको छैन। राष्ट्रिय परिचय पत्रको चाहिँ नि यो ल्याउने नि उही हो। संविधानको धारा 5, 1 र 2।
बाहिर आइसक्नु हो। हस् हस्, मैले टुङ्ग्याएँ
धेरै धन्यवाद मित्र, मलाई चाहिँ नि यो अभिव्यक्तिको लागि र यो मैले जे जति तथ्य कुराहरू यहाँ समक्ष पेश प्रस्तुत गरेँ सबैप्रति म निवेदन गर्दछु र यस क्रममा मेरा केही कमी कमजोरी भए त्यो कमी कमजोरी चाहिँ मेरो हो र मैले जे जति प्रयास गरेँ त्यो तथ्य, सत्य र वैधानिक धरातलमा उभिएर प्रस्तुत गरेको छु।
यो समय संवादको लागि। हस्
धन्यवाद,
हस्, धन्यवाद। यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आजको संवादमा इम्बोष्ट नम्बर पनि संवाद गऱ्यौँ हामीले, त्यसै गरी राष्ट्रिय परिचय पत्र र देशको पछिल्लो घटनाक्रम। देश निकै नै कठिन मोडमा छ अहिले। देश बचाउनुको लागि हामी सबै चाहिँ सचेत हुनुपर्ने बेला आएको छ। आफ्नो भाषा, संस्कार, विचारहरूलाई पनि जोगाउन सक्नुपर्छ, सभ्यतालाई जोगाउन सक्नुपर्छ, परम्परालाई जोगाउन सक्नुपर्छ र जति पनि आशंका गरेका चाहिँ घटनाक्रम छन् त्यसमा तत्काल सरकारले चाहिँ नि जिम्मेवारी वहन गरेर चाहिँ नि छानबिन प्रतिवेदनलाई पनि सार्वजनिक गर्न सक्नुपर्छ, आशंका हटाउनुपर्छ नेपाली जनतामा भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।